गर्ने पालो आएछ। आक्रोशमा के भन्छन् भने यस विद्यालयका टपर र टपरीलाई हार्दिक बधाई। केटा मान्छे किरिया बसिया हुन्छ, किरिया पुत्री भन्न पर्ने, यसको भाषा कसले परिवर्तन गर्ने? म पूर्व चोर, हिजो रातिसम्म चोरे, आज बिहानबाट मैले चोर्न छोडेँ। कलेजमा एउटीको मन चोरेर श्रीमान भएँ, त्यो दिनबाट म श्रीमान चोर, त्यो दिनबाट म श्रीमान चोर। ल भन्नुहोस्, मेरो विरोधमा अब कसले बक्छ? अदालतको कडाघारमा उभिएर श्रीमान चोर भन्न कसले सक्छ? मान्छेहरू भन्ने गर्थे चोर आएको बेला पुलिस कता कता, चोर र पुलिस पार्टनर हो भन्ने कुरो बिचरा मान्छेहरूलाई के थाहा? चोर भएर पनि मैले तकमा चाहिँ लाएँ। म पूर्व चोर, अहिले पूर्व भन्ने पद निकै उ भएको हुनाले म पूर्व चोर। मेरो कविता सुनिसकेपछि कमसेकम एउटा चोरले चोर्न छोड्यो भने मलाई पुग्छ। म पूर्व चोर, हिजो रातिसम्म चोरे, आज बिहानबाट मैले चोर्न छोडेँ। अब म पूर्व चोर, म चोर छँदा जेल बसेँ, जरिवाना तिरेँ, हल्का फुल्का पिटाइ पनि खाएँ। चोर भएर पनि मैले तकमा चाहिँ लाएँ। तकमाको रहस्य जो पाए त्यसलाई थाहा छैन। चोरेको सम्पत्ति पनि सही ठाउँमा प्रयोग गर्यो भने तकमा पाउनु ठुलो कुरो होइन। त्यो जाबो तकमा पाउनु कुनै ठुलो कुरो होइन। चोरले बेला बेला तालचा र कानुनसँग सङ्घर्ष गर्नुपर्छ। चोरले बेला बेला तालचा र कानुनसँग सङ्घर्ष गर्नुपर्छ। चोरले चामल किन्नु पर्दैन, वकिल किन्नुपर्छ। चोर्न त मैले स्कुलमै सिकेको हो। गुरुसँग आँखा छलेर चिट चोरेर पास भएँ। कलेजमा एउटीको मन चोरेर श्रीमान भएँ। त्यो दिनबाट म श्रीमान चोर, त्यो दिनबाट म श्रीमान चोर। ल भन्नुहोस्, मेरो विरोधमा अब कसले बक्छ? अदालतको कडाघारमा उभिएर श्रीमान चोर भन्न कसले सक्छ? पर्खाल चढ्नु, तालचा फोर्नु, ढुकुटीमा हात हाल्नु, झ्यालबाट हाम फाल्नु, त्यो नै मेरो जीवन थियो। समय र समस्याले दुवैले मलाई चोरको नियुक्ति दियो। मान्छेहरू भन्ने गर्थे चोर आएको बेला पुलिस कता कता, चोर र पुलिस पार्टनर हो भन्ने कुरो बिचरा मान्छेहरूलाई के थाहा? अभाव र आवश्यकता नै मेरो गुरु हो, बत्ती र कुकुर नै मेरो दुश्मन हो। अभाव र आवश्यकता नै मेरो गुरु हो, बत्ती र कुकुर नै मेरो शत्रु हो। हाम्रो देशमा बत्तीको पर्यायवाची शब्द कुलमान हो, त्यसैले चोरहरू कुलमान र कुकुरसँग डराउने गर्छन्। यो चोर भन्ने शब्द नै अचम्मको छ। काम चाहिँ सबैले गर्ने, उपाधि चाहिँ मैले मात्रै भेट्ने। गए राति बत्तीवालालाई बोतल टक्ल्याएँ र कुकुरलाई चौटा फालिदिएँ र एउटा ठुलो महलमा विचरण गरेँ। ढुकुटीमा पुगेर सेप फोरेँ। यति धेरै देखेँ, यति धेरै देखेँ, जिन्दगीमा नदेखेको सम्पत्ति देखेँ। सुन उचाल्न सकिनँ, पैसा गन्न सकिनँ। मनमा सोचेँ आज त गजबको अवसर भेटेँ। यसो कागज पल्टाएर हेरेँ त 70 करोडको भाउचर पनि भेटेँ। मुकुस मुकुस त्यो ढुकुटी मलाई हिरा मोती गनायो, सुनको गहनाहरू खेलाउन थाले। कता कता आमाको कानको लोती बास आयो। झ्यालबाट आकाश हेरेँ, चौथीको पातलो चन्द्रमा। श्रीकृष्ण कालेलाई लागेको चोरको अभियोग सम्झे। हे कृष्ण काले, कालो धनमा कालो रातमा कालो धन। एउटा बुढो आवाज, यति धेरै सम्पत्ति त कुबेरले पनि कमाउन सक्दैन बुढाबा, त्यसैले त म चोर हुँ बुढाबा भन्दै थिए, त्यसैले त म आशीर्वाद दिँदैछु। मैले भने बुढाबा म चोर हुँ बुढाबा भन्दै थिए, त्यसैले त म आशीर्वाद दिँदैछु। ठिक ठाउँमा आएछौ बाबु, लैजाऊ, सकेसम्म लैजाऊ। यो सम्पत्तिले धेरै सन्ततिहरू गुमाएका छन्, धेरै सिन्दुरहरू पुछेका छन्, धेरै निन्द्राहरू लुटेका छन्। अहिले पनि यसका मालिकहरू स्लिपिङ ट्याब्लेट खाएर सुतेका छन्। हेर, तिमी त साधारण चोर मात्र रहेछौ। चोर बालबच्चा बचाउन मात्रै सक्छौ, तिमीले यो रहस्यमय सम्पत्ति कसरी बचाउन सक्छौ? हेर बाबु, तिमी कस्तो ठाउँमा छिरेछौ। मलाई तिम्रो भविष्य देखेर डर हो। यो त सम्पत्तिकै लागि छोरालाई लाठी हानेर आमालाई मार्ने घर हो। तिमी सन्त।
बचाउन सम्पत्ति खोज्दैछौ, यिनीहरू सन्तति गुमाएर सम्पत्ति जोड्दैछन्, लैजाऊ, सकेसम्म लैजाऊ। बुढा आँसु पुस्दै गए। म रुन भुल्ल परेँ। मैले चोरले बचाउन नसक्ने सम्पत्ति देखेँ। जीवनभर पढ्दा नसुध्रिएको म 10 मिनटमा जीवन बदल्ने सान्दीपनी जस्तै गुरु भेटेँ। भित्तामा एउटा बुढी आमाको तस्बिर देखेँ। आमालाई सम्झेँ, खानाकै लागि त कालिस ढुकुर र गिट्ठा भ्याकुर पनि त छ नि। आमा छिटा लागेको बिटा र लोती गनाएको नोटमा मेरो कहिले म कहिल्यै फस्ने छैन। खल्ती छामे। अस्ति मास्टरको घरमा चोरेको 4000 भेटाएँ, त्यो पनि त्यसमै थपिदिएँ र झ्यालबाट हाम फालेँ। मेरो पदचापको आवाज गुन्जिएछ। बाहिरका कुकुरहरू भुक्न थाले, भित्रका कुकुरहरूले बत्ती बाले। बिस्तारै उठेर आँखा मिच्न थाल्यो पाले। पूर्व चोर मैले धेरै चोरेँ, पूर्व चोर मैले धेरै चोरेँ, मा कसम आज बिहानबाट मैले चोर्न छोडेँ। सानो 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 चुट्किला। यो र भाषाको अध्यक्ष हुनुभयो भने सानो एउटा चुट्किला हजुर, सानो एउटा चुट्किला। महिला कुलपति हुँदा पति नै भन्नुपर्ने, महिला न्यायाधीश हुँदा श्रीमान नै भन्नुपर्ने, पुरुषहरूको ताँतीलाई जन्तीलाई जनता नभनेर जन्ती भन्नुपर्ने, केटा मान्छे किरिया बसिया हुन्छ किरिया पुत्री भन्नुपर्ने, यस्तो भाषा कसले परिवर्तन गर्ने? अब आयो कुरा, भाषा बिग्रिने दुईटा तत्त्व फेला पारेँ मैले, एउटा अज्ञानमा, एउटा आक्रोशमा। एउटा विश्वविद्यालयमा दुईटा फ्याकल्टीका टपरहरूलाई सम्मान गर्ने कार्यक्रम रहेछ। एकजना पुरुष मन्त्री र एकजना महिला मन्त्रीलाई बोलाइएछ। सम्मानित हुने कलाकार छात्रहरू नि एउटा छात्रा एउटा छात्रा रहेछ। सम्मानित हुने छात्राले भाषण गर्दा भनिछन् अज्ञानमा, श्री माननीय मन्त्रीज्यू, माननीय मन्त्रीनीज्यू। महिला मन्त्रीलाई के भन्नुपर्छ उनीलाई थाहा छैन। माननीय मन्त्रीज्यू, माननीय मन्त्रीनीज्यू अज्ञानमा भनिन्। तुरुन्तै महिला मन्त्रीको भाषण गर्ने पालो आएछ। आक्रोशमा के भन्छन् भने यस विद्यालयका टपर र टपरीलाई हार्दिक बधाई।
यदा यदा हि देशस्य चासो प्रकटं भारत शान्तिपूर्ण नेपालस्य आन्दोलनं सृजाम्यहं। पारितरणाय आयतं दुष्टकृतम आइएनजिओ धर्म बिक्री पनार्थाय डलर पाउन्ड युरो युरो। यदा यदा हि देशस्य चासो प्रकटं भारत शान्तिपूर्ण नेपालस्य आन्दोलनं सृजाम्यहं। पारितरणाय आयतं दुष्टकृतम आइएनजिओ धर्म बिक्री पनार्थाय डलर पाउन्ड युरो युरो।